07मार्च शुक्रबारको दिन हाम्रो यहाँनिर अवस्थित राङ्गभाँग भेलीमा अवस्थित युनाइटेड क्रिस्चियन फेलोसिप राङ्गभाँग भेलीमा समावेश भएका जति पनि यहाँ चर्चेसहरू छ त्यहाँका पास्टर्स अगुवाजनहरूलाई लिएर हाम्रा विशेष दार्जिलिङबाट आउनुभएका जोइन्ट फोरमका चेयरम्यान साहबसित एउटा सौहार्दपूर्ण वातावरणमा एउटा बैठक बस्यो र हामी विशेष यहाँ जतिजना आज उपस्थित रहनुभयो सबैजनाले चाहिँ पूर्ण हृदयको साथमा चाहिँ उहाँलाई समर्थन साथै साथ दिने हामीले जमर्को गरेका छौँ। किनकि उहाँ जति पनि आज यहाँ बसेर जति भिजनहरू सेयर गर्नुभयो त्यो चाहिँ एकदम हाम्रो यहाँ भएका जति पनि इसाई समुदाय हुनुहुन्छ, साथै यहाँ जति पनि माइनोरिटिजहरू हुनुहुन्छ उहाँहरूको निम्ति एकदम हितार्थ भएको चाहिँ हामीले त्यसलाई महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण रूपमा यहाँ जति नै हामी उपस्थित छौँ उहाँलाई पूर्ण रूपमा चाहिँ हामी समर्थन जनाउँदै आजको विशेष यो बैठक चाहिँ एकदमै सभ्य अनि भव्य रूपमा भएको चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जय मसीह।
हुन्छ, त्यो सबैलाई जय मसीह, नमस्कार। र विशेष हामी आज 07मार्च 2025 शुक्रबारको दिन राभाङ्गा भेली नागरीमा छौँ। विशेष गरेर कुनै कुरो नयाँ बनाउनु भन्दा भत्किएको कुरोलाई बनाउनु अति गाह्रो हुँदो रहेछ। अहिले घरि हामी जोइन्ट फोरम पास्टर रमेश गुरुङजीको नेतृत्वमा पहाड अनि तराईको विभिन्न क्षेत्रमा हामी भागदौड गरिराखेका छौँ, कसरतै गरिराखेका छौँ र परिश्रम गरिराखेका छौँ। तल माथि वरपरको सबै मण्डलीहरूलाई अगुवाहरूलाई जोड्नका लागि अनि मानिसहरू तर्सिराखेका छन्। माइनोरिटी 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 भने मानिसहरू यति वाक्कै दिक्कै भइराखेका रहेछन्, तर पनि मानिसहरूको हृदयभित्र चाहिँ एउटा नेतृत्वलाई खोजिराखेको कुरा हामी थाहा पाइराखेका छौँ। सोही परि आज हामी यहाँ आइपुग्यौँ अनि यस क्षेत्रमा पनि हामीले थाहा पायौँ कि इसाईहरूको लागि एउटा मञ्च हुनुपर्छ, इसाईहरू एकतामा आउनुपर्छ भन्ने मन्तव्यहरू हामी यहाँबाट सुन्यौँ र यहाँहरूले पनि जोइन्ट फोरमलाई दिलो ज्यानले सहयोग गर्ने अनि यहाँनिर यसरी सहभागी हुने वचन यहाँले दिनुभयो। हामी धेरै खुसी छौँ। अनि आज तराई अनि दार्जिलिङ पहाडमा लिएर एउटै एउटा मञ्च खडा भएको छ, सबैभन्दा छिटो अनि सबैभन्दा बृहत रूपमा बढेर गइराखेको छ। मानिसहरूले मण्डलीले बोलाइराखेको छ। अनि हामी यहाँबाट अझै आह्वान गर्छौँ, जतिले सुन्नु भएको छैन, जतिले हाम्रो सुन्दै हुनुहुन्छ, तपाईँहरूको लागि ढोका खुल्ला छ, तपाईँहरू आउनुहोस्, जोडेर अगाडिको दिन हामी गएर काम गरौँ। हुन्छ, यहाँलाई धन्यवाद।